मेरो अगाडि पढाउने एकपल्ट दिँदाखेरि 3 इन्ची सारिदिन्छु त्यसलाई म। के कुरा गर्ने? मेरो अगाडि ल्याउनु न, टेबल टक गरौँ। मेरो अगाडि आएर बोलोस् न। आमाको दुध पिएको छ भने एउटा बाहुन हुन्छ दुर्गा प्रसादलाई ठेगान लाउँछु भनेर मेरो अगाडि पढाउने एकपल्ट दिँदाखेरि 3 इन्ची सारिदिन्छु त्यसलाई म। मेरो अगाडि पढोस् न, किन भुरभुर गर्नु? म एक्लै काफी। एमालेको त मेची अञ्चलबाट ज्वरो किल्लो जम्मै खलत कुलत खोल निकालेर मेची खोलो कटाइनछु भने मेरो नाम दुर्गा प्रसाईं होइन। कुमार नेपाल छ नि, त्यो गनाउने ठुस्स परेको मुख। पहिल्यै त्यो अब के भन्नु, त्यो रातभरि चोर्न हिँडे जस्तो अनुहार नि, त्यो रातभरि चोर्न हिँडेर नपाए जस्तो बिहान बिग्रेको अनिदो अनुहार। त्यो एउटा बाहुन छ क्या, यो बाबुराम भन्ने डक्टरेट गरेको बाहुन, रातभरि चोर्न हिँडे जस्तो अनुहार नि, त्यो रातभरि चोर्न हिँडेर नपाए जस्तो बिहान बिग्रेको अनिदो अनुहार, कानका जरा फुट्ने गरिदिनु पर्ने क्या। शेरबहादुर देउपा भनेको डडेलधुरामा उतिसको बोट समातेर हग्ने होइन? कुन हैसियतको मान्छे हो? कुन हैसियतको मान्छे हो तपाईँ भन्नु न। म जस्तो प्रधानमन्त्री भयो भने त यिनीहरूलाई घुँडादेखि उतो गोली हानेर नि के को सोध पुछ उता उता कुदाउने कामै छैन, पुलिस लगाएर बुढाङ्की बुढाङ गोली हानेर लगेर यी मऱ्यो भने यिनीहरूको लासमा म्युजियममा राखेर सारा विद्यार्थीहरूलाई यिनीहरूको कारणले हाम्रा चेलीबेटी बेचिए, हाम्रा दाजुभाइ विदेशिए, हामी छोराछोरी विहीन भयौँ, हाम्रो लास उठेन भनेर पढाउने हो। त्यो पढाउने कल्चर सिकाउँछु अनि मात्रै विकास हुन्छ। यिनीहरू तिनजनालाई दुर्गा प्रसाईं एक्लै काफी, यी तिनटैलाई एक्लै। मलाई 3 वर्षदेखि चुनौती छ, ल एक्लै ओपन ल खेल्नु न, फाइटिङ खेल्ने, जे खेल्ने ते खेल्ने हो, खेल्नु त कुस्ती काटा काट तरबार हानाहानी खेल्नु त। दुर्गा माताको कसम एमाले त सिद्धियो सिद्धियो, एमालेलाई सिद्धिन्छ।
एमाले मिसन 84 भनेको
84 चाहिँ पुग्नै दिँदैन नि म यिनीहरू।
64 सालमा मेरो बाटो छेकेर मेरो हत्या गर्ने प्रयास गरेका थिए
होइन, हामीले ठोकेकै हो हजुर बाउलाई।
दुर्गा प्रसाईहरूले। यिनीहरूले त मार्नै खोजेका हुन् नि।
प्रचण्डको माथिबाट चाहिँ निर्देशन थियो, ठोक्नु भने त ठोक्यौँ जम्मै मिलेर।
हामी त्यो समृद्ध नेपाल, सुखी नेपाली बनाउन चाहन्छौँ।
तपाईँ मुङलिन पुगेर आउनुहोस् न गाडीमा, तपाईँको ती लगाएका किडनी झरेनछन् भने मलाई भन्नुहोस्। अहिले केपीलाई यस्तो काल भएको छ नि त्यो बोलेको, अहिले निचरिएको अनुहार जस्तो बनाएर गलेको गाँड जस्तो भएर हिँडेको छ कि। 45 लाखको चस्मा हो यो।
तेरा घर इसमें चले जाएंगे।
गुन्डा डनहरूको डन यो काठमाडौँ भेलीमा छ, त्यो दुर्गा प्रसाईं हो। के खुल्क्याउँछु खुल्क्याए मात्र भनेर हिँडेको।